नमस्कार, म चाहिँ मोनिका शाही। म चाहिँ आदर्श महिला हो। मेरो घर कैलाली लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 पर्दछ। म चाहिँ नेपालमा पहिलो आदर्श पासपोर्ट लिने तेर्सो महिला र नेपालमा पहिलो आदर्श नागरिकता लिने, अन्य वर्ण नागरिकता लिने पहिलो महिला हो र पहिलो सेम सेक्स म्यारेज, नेपालमा पहिलो सेम सेक्स म्यारेज गर्ने, पहिलो विवाह गर्ने तेर्सो महिला पनि म नै हो। र मलाई अलिकति के छ भन्दाखेरि दुःख कुरा, अब नेपालमा जे होस् ब्लू डायमन्ड सोसाइटीको लागि आफूले एकदमै सङ्घर्ष गरियो र त्यसको लागि आफूले एकदमै भनौँ सङ्घर्षका कदमहरू अगाडि बढाइयो। अब पहिलो आदर्श पासपोर्ट लिनमा धेरै कठिनाइ थियो। अनि अब नेपालको कस्तो भन्दाखेरि तपाईँको जस्तै अन्य भन्ने नागरिकता लिँदाखेरि नेपालको क्याबिनेट मन्त्री परिषदले एउटा कानुन बनाउनु पर्थ्यो भने यो पासपोर्टमा के थियो भन्दाखेरि तपाईँको एमएफ मात्र थियो। ओ थप्ने कुराहरूमा तपाईँको अस्ट्रेलिया, युरोप, न्युजिल्यान्ड, अस्ट्रेलिया यी देशका केही विज्ञ मान्छेहरू आएर त्यो एमआरपीमा ओ थप्नु पर्दो रहेछ। नेपालमा त्यो ओ भन्ने एमआरपीमा थिएन। अहिले अब तपाईँले बुझ्दा नेपालमा अहिले MFO, male female others, O क्याटेगोरीमा पहिलो पासपोर्ट लिने पनि म नै हो है। मलाई विडम्बना के छ भन्दाखेरि मैले यो जो विवाह नागरिकता भनौँ, एउटा नागरिकता अन्य भनेर लिएँ, विवाह गरेँ र तपाईँको चाहिँ पासपोर्ट लिएँ। मैले साँच्चै भन्दा मेरो लागि भन्दा पनि मभन्दा पछिका भावी सन्तानहरूले पीडा भोग्न नपरोस्। अनि एकदमै गाह्रो थियो नेपालमा, हाम्रो पहिचान खुलेको थिएन, हामीले पहिचान अनुसारको आफ्नो प्रमाणहरू पनि पाउन सकेका छैनौँ, थिएनौँ। गाह्रो थियो, एउटा आदर्श थियौँ, तेर्सो थियौँ, तर हाम्रो हातमा पुरुषको नागरिकता हुन्थ्यो, महिलाको नागरिकता हुन्थ्यो, त्यो विडम्बना थियो। र अहिले हामी actually I am very happy, हामी खुसी छौँ। हामीले आफ्नो पहिचान अनुसारको प्रमाण हामीले पाएका छौँ, नागरिकता, पासपोर्ट, विवाह मान्यता त्यो पाएको छौँ, हामी धेरै खुसी छौँ। र यसमा मलाई थोरै के छ भन्दाखेरि जुन मैले भने नि, मैले साँच्चै भन्दा हाम्रो विवाह भनेको श्रीमान श्रीमती त हामी घरमै पनि भइसकेका थियौँ। टिकापुरमै मेरो हस्बेन्ड रमेशनाथ योगी र मेरो विवाह टिकापुरमै हाम्रो भइसकेका थियो। जुन रिपोर्टर्स क्लबमा हामीले विवाह गऱ्यौँ त्यो साँच्चै भन्दा हामीले आफ्नो लागि भन्दा पनि नेपालमा जो 9,14,000 यौनिक तथा अल्पसङ्ख्यक परिवार जो तेर्सो समुदायका मानिस छन् उनीहरूलाई त्यो रिपोर्टर्स क्लब मार्फत एउटा राम्रो म्यासेज कुनामा जाओस् कि एउटा पुरुष रमेशनाथ योगीले मोनिका शाहीलाई विवाह गर्न सक्छ भने अरू नेपालका पुरुषहरूले किन सक्दैनन्, त्यो एउटा राम्रो मेसेज जाओस् भनेर हामीले काठमाडौँ रिपोर्टर्स क्लबमा पनि विवाह गऱ्यौँ। र विवाह गरिसकेको लगतै चाहिँ पछि अब नेपाल ब्लू डायमन्ड सोसाइटीमा मेरो अलिकति जब पनि थियो। अनि अब मैले चाहिँ अब हाम्रो केन्द्रीय अध्यक्ष पिङ्की गुरुङ र आइसिए डाइरेक्टर मनिषा ढकालले केही कुराहरू मलाई भन्न चाहेका थिए। उहाँहरूको भनौँ त्यो अब मार्फतमा उहाँहरूले मलाई एउटा हुकुमवाद अब त्यो एउटा आफ्नो दबाबमा मलाई धेरै कुराहरूमा प्रयोग गर्न खोज्नुभएको थियो। मैले त्यो कुराहरू नमानेपछि उहाँहरूले मलाई निर्दलीय समाजबाट पनि सदस्यबाट हटाउनु भयो अथवा मलाई मेरो जो नौकरी थियो नौकरी गयो, जब चाहिँ जबबाट हटाउनु भयो। र त्यति मात्र नभएर म एकदमै साँच्चै भन्दा आफूमा एकदम विडम्बना, यो ब्लू डायमन्ड सोसाइटीको केन्द्रीय अध्यक्ष र इसी डाइरेक्टर मनिषा ढकालले अब विवाह हाम्रो तरिकाले गर्नुपर्छ, तिमीले मोनिका हामीलाई एकदम सम्मानपूर्वक उ गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ कुरा राखिसकेपछि मैले त्यो कुरालाई इन्कार गरेन।
कसले चाहिँ भनेर भन्नु त?
मैले भने कि हाम्रो आफ्नो ह्युमन राइट्सको
तपाईँहरूको अवसर चाहिँ भूमिकाजीहरूले लिनुभयो भन्नुभएको होइन?
अवसर भूमिकाजीले दिनुभन्दा पनि अवसर लिनुभयो भूमिकाजीहरूले एकदमै।
लिनुभयो।
जस्तै अब नेपालमा पहिलो तेर्सो पासपोर्ट लिने अदर्श म नै थिएँ, मोनिका शाही।
तर भूमिकाजीहरूले म थिएँ भनेर आफूले लिनुभयो होइन?
म हक्की भूमिकाजीले अब तेर्सो पासपोर्ट मैले लिएँ र भूमिकाजीहरूले तेर्सो पासपोर्ट को पहिलो भनौँ टुर चाहिँ अब जान पर्ने त मैले हो नि।
हो।
नेपालमा पहिलो आदर्श पासपोर्ट लिने म, तेर्सो पासपोर्ट लिने म। अब मेरो नाम बेचेर भूमिका श्रेष्ठले जुन खालको थाइल्यान्ड भनौँ भ्रमण गर्नुभयो त्यसमा मेरो भूमिका श्रेष्ठ अब काठमाडौँ अब ब्लू डायमन्ड सोसाइटीको एउटा मेम्बर पनि हुनुहुन्छ, उहाँ मेम्बर हुनुहुन्छ।
भूमिका श्रेष्ठ चाहिँ को हुनुहुन्छ अहिले भन्नु त?
तर ब्लू डायमन्ड सोसाइटीमा के छ भन्दाखेरि तपाईँको जुन भूमिका श्रेष्ठ जुन खालको एउटा ब्लू डायमन्ड सोसाइटीको जुन खालको एउटा प्लान ग्रान्डिजन त्यो कस्तो भन्दा नि एउटा आफ्नो छोराछोरीमाथि गरेको अन्याय र अत्याचार हो। किन भन्दा त्यही ब्लू डायमन्ड सोसाइटी भनेको एउटा हाम्रो घर हो, त्यही भित्रका हामी एउटा परिवार पनि हौँ, छोराछोरी हौँ।